अहिले एमाले काङ्ग्रेसलाई नेपाली जनताले चाहिँ त्यो पञ्चायत र त्यो राणा शासनसँग दाँजेर तपाईँहरू त्यो स्थानमा जानुभयो र अब तपाईँको विकल्प खोजिरहेछन् भन्ने छ नि, के
होइन, त्यो एउटा कुरा त्यो केही व्यक्तिहरूले, केही समुदायहरूले, राजनीतिक संस्कार नभएकाहरूले भनेका हुन्। एउटा कुरा तपाईँले नेपाली जनताले फाले होइन, कसले भने हो? नेपाली जनताको प्रतिनिधित्व गर्ने पार्टी को हो? नेपाली कांग्रेस, नेकपा एमाले होइन?
नेकपा एमाले सधैँ थिएन, नेकपा एमाले त त्यति बेला कम्युनिस्ट पार्टी भनौँ न,
होइन, कसले प्रतिनिधित्व गरे हो? होइन, जे भए पनि नेपालमा कम्युनिस्ट पार्टी त थियो नि, पछि जे भयो नि कम्युनिस्टको मूलधार त हो नि, ती मान्नु न त्यसलाई। एउटा कुरा महत्त्वपूर्ण पार्ट के हो भने राणा राजा फाल्ने आन्दोलन नेतृत्व कसले गर्यो हो?
कम्युनिस्ट र काङ्ग्रेसले नै हो।
अनि जनता त आयो, जनताको सहभागिता जुटाउने शक्ति को हो? संसदीय व्यवस्थामा राजनीतिक पार्टीहरू बेगरको संसदीय व्यवस्था हुन्छ र? नेपालमा कांग्रेस एमाले, नेपालका कांग्रेस बाहेक अथवा नेपालका वामपन्थीहरू बाहेक नेपालको परिवर्तन क्रान्तिमा अरू कसले काम गरे हो? उनीहरूको पार्टी बेगर काम गरे हो? 62-63 सालको जनआन्दोलनमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा कांग्रेस एमाले बाहेक अरू कसैले गरे हो र? कुनै पार्टीले गरे हो र? अध्यादेश ल्याउने कुरा कि हिजो प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि अध्यादेश ल्याउनु भएको होइन? त्यो अध्यादेश ल्याउने कुरा संविधानमा लेखेको छैन। संविधानभन्दा बाहिर गएर प्रधानमन्त्रीले ल्याउनु भएको, सरकारले ल्याएको अध्यादेश, त्यो त हाम्रो संविधानमा कानुनमा उल्लेखित कुरा, सरकारलाई आवश्यक परेको बेला अध्यादेश ल्याउने कुरा हुन्छ। तर त्यो अध्यादेश कति जनताका पक्षमा छ, कति जनप्रिय भए, कति लोकप्रिय भए, जनतालाई केन्द्रमा राखिराखेन। व्यवसायहरू त उत्साहित भएका छन्। पछिल्लो पटक कतिपय कुराहरूमा कांग्रेस एमालेका हामी पार्टीका कार्यकर्ता नेताहरू पनि खुसी छैनौँ। सरकारले जे जति गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन, तर सरकारले पसिना पसिना बगाएर केही गरौँ भन्ने भावना त देखाएको छ नि। मिडियामा आएर नकारात्मक कुरालाई मात्र बिक्री गरेर अरूले गर्न सकेनन् भनेर सिद्धान्त नै नकारात्मक कुरालाई भाष्य निर्माण गरेर त्यसबाट आफू र आफ्नो पार्टी बचाउने कुरामा काम नेपाली कांग्रेस पार्टी छैन। हामी जिम्मेवार पार्टी हो। कांग्रेस र एमालेलाई प्रतिगमनको बाटोमा हिँड्न थाल्यो, संविधान संशोधनको बाटोमा भनेर भन्ने, अनि प्रचण्डले राप्रपा जस्तो पार्टीसँग सिद्धान्त, उहाँहरूको राप्रपाको सिद्धान्त के हो, माओवादीको सिद्धान्त के हो? राजा फर्काउने एउटा पार्टीको, एउटा हामी गणतन्त्रको नायक भनेर प्रचण्डले आफैलाई भन्ने, अनि सङ्घीयता खारेज गर्ने, अनि उहाँहरू मिल्ने, अरू के कार्य गठबन्धनमा भयो? उहाँहरू सत्ताको छटपट्टि होइन उहाँहरूलाई। अहिले प्रचण्डलाई भइरहेको कुरा परिस्थिति के हो भने एउटा माछालाई पानीबाट निकालेर बालुवामा फ्याँक्यो भने त्यो माछा बाँच्नै सक्दैन। प्रचण्डलाई प्रधानमन्त्री पदबाट बाहिर छटपटाहट हो। सङ्घीयता नमान्ने पार्टी जनमोर्चा। पुरानो पार्टीहरूले ठगे, हामीले पनि ठग्न पाउनुपर्छ। हाम्रा मान्छेलाई कारवाही गर्यो भने पुरानोलाई पनि कारवाही, सिद्धान्त त्यही हो। के हिजो पुराना पार्टीका कोही नेताहरूलाई थुनिएको छैन, कारवाही गरेको छैन। इतिहासमा कांग्रेस एमालेका नेताहरू कहिले जानेर, कहिले बुझेर, कहिले भवितव्य रूपमा अख्तियार अदालत कहीँ कोही फस्या छैन। यो किराना पसलवाला पार्टीहरूले, सानसाना पार्टीहरूले ठुल्ठुला पार्टी 80-90 सिट भएका पार्टीहरू गर्दनमा बन्दुक राखेर पड्काइरहेका छन्, जादुमय सङ्ख्या बनाएका छन्। यो न्यायाधीशदेखि कार्यालय सहयोगदेखि भागबन्डा कम्तीमा दुईटा ठुला पार्टी भयो भने त सुशासन हुन्छ भनेर तपाईँहरूले पनि, पत्रकार साथीहरूले पनि हरेक कार्यक्रममा कांग्रेस एमालेका नेताहरूलाई चाहे मिडियामा होस्, चाहे सार्वजनिक कार्यक्रममा होस्, चाहे औपचारिक अनौपचारिक रूपमा भन्नुभयो र नेपाली समाजको यस्तो यस्तो भाष्य निर्माण भयो कि कांग्रेस र एमाले मिल्नुपर्छ भन्ने बाध्यता नेपाली कांग्रेस पार्टी र नेकपा एमालेलाई बन्यो। आदरणीय नेकपा एमालेका नेता लालु पण्डितज्यू, पूर्व मन्त्री पनि हुनुहुन्छ, आदरणीय सचेत नेपाली पार्टीका अध्यक्षज्यू, यहाँ धेरै विषयमा चाहिँ आज पत्रकार साथीहरूका बिचमा आफ्नो पार्टीको आफ्नो धारणा राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। प्रसाईजीले धेरै कुराहरू राख्नुभयो। म पत्रकार साथीहरूलाई दुईटा कुरा भन्छु। सरकारको विकल्प खोज्ने कुरा र सरकारले केही गर्न सकेन र भनेर मध्यावधिमा जाने कुरा भनेको कुरा यो दिउँसै सपना देख्ने कुरा हो। यो सरकारको विकल्प अर्को कुनै सरकार बन्दैन यो कार्यकालभरि 84को निर्वाचनसम्म। नेपाली कांग्रेस पार्टी मूलतः सात बुँदे सहमतिका प्रति हाम्रो पार्टी प्रतिबद्ध छ। कसैले सडकबाट, कसैले गठबन्धन गरेर अथवा कसैले त्यो चिताएर यो सरकार कहिले परिवर्तन हुने पक्षमा छैन। त्यो नेपाली कांग्रेस पार्टीको वर्तमान अवस्थाको हो। यो हामीले जे जे मुद्दामा सात बुँदे सहमति गरेका छौँ र पछिल्लो पटक संविधान संशोधनको विषयमा पनि प्रधानमन्त्रीले बोलेको आफ्नो पार्टीको केन्द्रीय समितिको बैठकमा अनौपचारिक औपचारिकमा बोलेको विषय पनि त्यो विषयमा पनि छलफल भएर दुईटा ठुला पार्टीहरूको बीचमा केही सहमति भित्री रूपमा भइसकेको छ। त्यसलाई धेरै विषयवस्तु बनाउन जरुरी छैन। र हामीले संविधान संशोधनको परिस्थिति किन सात बुँदेमा सहमतिका निम्ति हामीले छलफल गरेका हौँ भने नेपालमा कुनै पनि राजनीतिक दलको बहुमत आउने निर्वाचन प्रणाली बनाउनुपर्छ भन्ने नेपाली कांग्रेस र नेकपा एमालेको धारणा हो। यो निर्वाचन प्रणालीले कुनै पनि राजनीतिक दलहरूको बहुमत नआउन सक्ने अवस्था भयो। तपाईँ जस्ता सचेत पत्रकार साथीहरूले पनि हिजो के भाष्य निर्माण गरिदिनु भयो भने प्रचण्डले पनि जादुमय सङ्ख्या कहिले बालकोट कहिले बुढानीलकण्ठ पुग्ने, मेरो त जादुमय सङ्ख्या हो, 5 वर्ष खाइदिन्छु, कहिले दाहिने खल्टीमा प्रचण्ड, कहिले के अरे केपी ओली, कहिले बायाँ खल्टीमा शेरबहादुर देउवा हाल्छु भनेर प्रचण्डले जे अभिव्यक्ति दिनुभयो, तपाईँ पत्रकार साथीहरूले पनि यस्तो भाष्य निर्माण गरिदिनु भयो कि यो किराना पसलवाला पार्टीहरूले, सानसाना पार्टीहरूले, ठुल्ठुला पार्टी 80-90 सिट भएका पार्टीहरू गर्दनमा बन्दुक राखेर पड्काइरहेछन्, जादुमय सङ्ख्या भनेका छन्, यो न्यायाधीशदेखि कार्यालय सहयोगदेखि भागबन्डा कम्तीमा दुईटा ठुला पार्टी भयो भने त सुशासन हुन्छ भनेर तपाईँहरूले पनि पत्रकार साथीहरूले पनि हरेक कार्यक्रममा कांग्रेस एमालेका नेताहरूलाई चाहे मिडियामा होस्, चाहे सार्वजनिक कार्यक्रममा होस्, चाहे औपचारिक अनौपचारिक रूपमा भन्नुभयो र नेपाली समाजको यस्तो यस्तो भाष्य निर्माण भयो कि कांग्रेस र एमाले मिल्नुपर्छ भन्ने बाध्यता नेपाली कांग्रेस पार्टी र नेकपा एमाले बन्यो। त्यसको सारमा हाम्रो दुईटा पार्टीका शीर्षस्थ नेता शेरबहादुर देउवा र केपी शर्मा ओली बीचमा र नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा यो सात बुँदे सहमति अनुसार सरकार बनेको हो। अब पछिल्लो पटक के आएको छ भने यो सरकार ढल्न थाल्यो, हामी प्रतिपक्ष मिल्या छौँ, हामी 79 सिट पुगिसक्यौँ भनेर कसैलाई देखाउने कुरा होइन। प्रतिपक्षी दलको भावना, सिद्धान्त, दृष्टिकोण भनेको त त्यहाँ कस्ता कस्ता दलहरू मिल्या छन् हेर्नुहोस् त। 79 सिटमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले राष्ट्र संस्था ल्याएर 90भित्र ल्याइहाल्नुपर्छ भन्ने, अनि कांग्रेस र एमालेलाई प्रतिगमनको बाटोमा हिँड्न थाल्यो, संविधान संशोधनको बाटोमा भनेर भन्ने, अनि प्रचण्डले राप्रपा जस्तो पार्टीसँग सिद्धान्त, उहाँहरूको राप्रपाको सिद्धान्त के हो, माओवादीको सिद्धान्त के हो, राजा फर्काउने एउटा पार्टीको, एउटा हामी गणतन्त्रको नायक भनेर प्रचण्डले आफैलाई भन्ने, अनि सङ्घीयता खारेज गर्ने, अनि उहाँहरू मिल्ने, अरू के कार्य गठबन्धनमा भयो? उहाँहरू सत्ताको छटपट्टि होइन उहाँहरूलाई। अहिले प्रचण्डलाई भइरहेको कुरा परिस्थिति के हो भने एउटा माछालाई पानीबाट निकालेर बालुवामा फ्याँक्यो भने त्यो माछा बाँच्नै सक्दैन। प्रचण्डलाई प्रधानमन्त्री पदबाट बाहिर निकाल्नु छटपटाहट हो। सङ्घीयता नमान्ने पार्टी जनमोर्चा, पुरानो पार्टीहरूले ठगे, हामीले पनि ठग्न पाउनुपर्छ। हाम्रा मान्छेलाई कारवाही गर्यो भने पुरानोलाई पनि कारवाही, सिद्धान्त त्यही हो। के हिजो पुराना पार्टीका कोही नेताहरूलाई थुनिएको छैन, कारवाही गरेको छैन। इतिहासमा कांग्रेस एमालेका नेताहरू कहिले जानेर, कहिले बुझेर, कहिले भवितव्य रूपमा अख्तियार, अदालत कहीँ कोही फस्या छैन। त्यसैले पुरानोले ठगे, हामीले पनि ठग्न पाउनुपर्छ भनेर आएका नयाँ दलहरूको उहाँहरूसँग सम्झौता पनि हामीले हेरेका छौँ नि त। त्यसैले विचार नमिल्ने, सिद्धान्त नमिल्ने, दृष्टिकोण नमिल्ने पार्टीहरूसँग प्रचण्डले 79 देखाएर के अर्थ रहन्न। पछिल्लोपल्ट अध्यादेशको कुरा पनि आएको छ। अध्यादेश ल्याउने कुरा कि हिजो प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि अध्यादेश ल्याउनु भएको होइन। त्यो अध्यादेश ल्याउने कुरा संविधानमा लेखेको छैन। संविधानभन्दा बाहिर गएर प्रधानमन्त्रीले ल्याउनु भएको, सरकारले ल्याएको अध्यादेश त्यो त हाम्रो संविधानमा कानुनमा उल्लेखित कुरा, सरकारलाई आवश्यक परेको बेला अध्यादेश ल्याउने कुरा हुन्छ। तर त्यो अध्यादेश कति जनताका पक्षमा छ, कति जनप्रिय भए, कति लोकप्रिय भए, जनतालाई केन्द्रमा राखिराखेन, व्यवसायीहरू त उत्साहित भएका छन्। पछिल्लो पटक कतिपय कुराहरूमा कांग्रेस एमालेका हामी पार्टीका कार्यकर्ता नेताहरू पनि खुसी छैनौँ। सरकारले जे जति गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन, तर सरकारले पसिना पसिना बगाएर केही गरौँ भन्ने भावना त देखाएको छ नि। मिडियामा आएर नकारात्मक कुरालाई मात्र बिक्री गरेर अरूले गर्न सकेनन् भनेर सिद्धान्त नै नकारात्मक कुरालाई भाष्य निर्माण गरेर त्यसबाट आफू र आफ्नो पार्टी बचाउने कुरामा नेपाली कांग्रेस पार्टी छैन। हामी जिम्मेवार पार्टी हो, हामीले जिम्मेवार निर्णय गर्नुपर्छ। मुलुक र जनतालाई केन्द्रमा राखेर करिब करिब एक शताब्दीको इतिहास बोकेका पार्टीहरू हामी आज सँगै एकै ठाउँमा आएका छौँ। यसलाई त मिडियाका साथीहरूले पनि सकारात्मक मनोविज्ञानका साथ बाहिर ल्याइदिनु पर्यो नि। नकारात्मक बाँडेर मात्रै देश बन्दैन। देश बन्नका निम्ति वकिल, बुद्धिजीवी, पत्रकार, न्यायालय, अख्तियार, आम नागरिक, कर्मचारी सबै मिल्नुपर्छ देश बनाउनका निम्ति। नेताले मात्रै र पार्टीहरूले मात्रै देश बनाएर बन्दैन हो।
नेतृत्व नेताहरूले नै गर्ने हो, त्यो कुरामा हामी सहमत छौँ। नेतृत्व संसदीय राजनीतिक दलहरूले नै गर्ने हो, अरूले गर्ने होइन। तर सबै समुदाय, सबै राज्यका अङ्गहरू, सबै संविधान पद्धत बनेका अङ्गहरूले आफ्नो कर्तव्य उत्तरदायी निर्वाह गर्नुपर्ने हुन्छ। कि आज राज्यका अरू संरचनाहरू, राज्यभन्दा बाहिरका संरचना संवैधानिक अङ्गहरू ठिक छन्? सबै ठाउँ संवैधानिक अङ्गहरूका प्रतिको जनताको आशा भरोसा जागेको छ? त्यो पनि त प्रश्न राजनीतिक दलहरूले अरूलाई पनि गर्ने, आम नागरिकले पनि गर्ने, पत्रकारले पनि गर्नुपर्ने। सबै हामी देश बनाउने कुरामा एक ठाउँमा आउनुपर्छ। हो, हामीले जनताले सोचे जस्तो गर्न सकेनौँ, नसक्यो भन्दैमा पुराना पार्टीहरू खतम छन्, यिनले केही गर्न सकेनन्, हामी नै हो भनेर पार्टीका कार्यकर्ता बनाउने भन्दा पनि साइबर भेडाहरू बनाएर पुराना पार्टीहरूलाई थोत्रा पार्टी भनेर आफ्नो उद्देश्य एकपटकका निम्ति पूर्ति गर्ने मनोविज्ञानले नेपाली राजनीति चल्दैन, त्यो टिक्दा पनि टिक्दैन। हिजो कुनै बेला नानीमैयाहरू पनि आएका हुन्, नानीमैया दालहरू खरे खोला एकपटक आउँछन् जान्छन्। त्यसैले हामीले बुझ्ने कुरा महत्त्वपूर्ण पाटो के हो भने यो सरकारले अझै योभन्दा राम्रो डेलिभर दिनुपर्छ। हामी संसद पार्टीमा रहेका यो सरकारसँग सम्बन्ध भएका विशेष कांग्रेस र एमालेका नेता कार्यकर्ताले सबैले सरकारले पनि काम गर्ने र हामीले पनि यसका पक्षमा जनमत तयार गर्ने। यो संसदको अन्तिम विकल्पको रूपमा यो सरकार बनेको हो। ठुला पार्टी मिलेका छन्, केही गर्छन्, गर्न खोजिरहेको छ। सरकारले भनेको कुरा त आम नागरिकका बिचमा जानु पर्यो नि। त्यसले आज तपाईँ हामीले हेरौँ न, सामाजिक सञ्जाल कति नराम्रोसँग दुरुपयोग भएको छ। देशको कार्यकारी प्रधानमन्त्री, देशको सबैभन्दा ठुला पार्टीका नेताहरू, पार्टीका सभापति, महामन्त्रीका बारेमा सामाजिक सञ्जाल हेरिसक्नु छ। 86 वर्षको आमाको एउटाले फोटो हालेको छ, यो त कांग्रेस एमालेको मान्छे श्रद्धाञ्जली भनेको छ। बिचरा आमाको जन्मदिनको फोटो कुन स्तरका नयाँ पार्टीहरूको कुन राजनीतिक संस्कारबाट आएका छन्? एक वर्षको छोरीको फोटो हालेको छ, यसको परिवारलाई श्रद्धाञ्जली। के सिकाएको, के गर्न खोजेको, कुन बाटो जान खोजेको? खरानी घसेका नयाँ जोगीहरूले। यही हो राजनीतिक संस्कार, यही हो राजनीतिक प्रतिष्ठा। हिजोका पार्टीहरू आज देशको प्रधानमन्त्री भएका मान्छे, राष्ट्रपति भएका मान्छेहरू 14-15 वर्ष व्यवस्थाको निम्ति जेल बसेका मान्छे हो नि, जसले सडकमा हिजो व्यवस्था ल्याउनका निम्ति एक थोपा रगत र पसिना बगाएको छैन, एक दिन पुलिसको लाठी खाएको छैन, एक दिन पुलिसको छिडीभित्र बसेको छैन, उनलाई यो व्यवस्थाको जनताको माया बढी हुने। अनि जसले यो व्यवस्था ल्याउनका निम्ति आफ्नो जीवनको सबैभन्दा शक्तिशाली सुन्दर समय जेलका कोठरीभित्र बसे, पुलिस राणा राजाका लाठी खाए, सर्वस्व हरण भयो, उपचार गर्न देश विदेश जान पाएनन्, क्यान्सर लाएर जेलभित्रै बस्नुपर्ने पार्टीका नेताहरू चाहिँ आज गए गुज्रेका भए। जसको इतिहास हुन्छ उसको भविष्य हुन्छ। त्यसैले राजनीतिक आवेश र उत्तेजनामा आएर, आवेश र उत्तेजना बाँडेर, निराशालाई बाँडेर, निराशालाई आफ्नो सिद्धान्त बनाएर कोही पनि दल टिक्दैन। एकपटक नेपाली जनताको आँखामा छारो हाल्न सकिला, सधैँ हाल्न सकिँदैन। विधिको शासन सबैले मान्नुपर्छ। तपाईँले अस्ति 4 दिन अगाडि एउटा घटना सुन्नु होला। पञ्चायतमा राजाका मण्डलीहरूले कांग्रेस एमालेका नेताहरूको पक्षमा बहस गर्ने वकिलहरूलाई आएर कुट्थे। आज एउटा सहकारी पीडित आर्यघाटमा लास चलाउने मान्छे, लास गाडीमा बोकेर जाने चालक, सडकमा एक मुठी साग बेचेका मान्छे, थर्मस बोक्दै चिया बिक्री गर्ने मान्छेहरू, गिट्टी बालुवा बोक्ने मान्छे, जुत्ता सिलाउने मान्छेहरूको पैसा होइन सहकारीमा। त्यो सहकारीका मान्छेलाई पैसा दिनुपर्छ, जो जो संलग्न छन् कारवाही गर्नुपर्छ भन्दै गर्दाखेरि एउटा प्रतिष्ठित एउटा अभियन्ता, वरिष्ठ अधिवक्ता अदालत परिसरमै कुटिने अवस्था सिर्जना भयो। यो नागरिकमाथिको आक्रमण होइन, यो हाम्रो विधिको शासनमाथिको आक्रमण होइन। स्वतन्त्र न्यायपालिका विधिको शासन, रुल अफ ल भनेका होइनौँ हामीले। कुनै पनि व्यक्तिले अदालतमा गएर पक्ष विपक्षमा बहस गर्न पाउने व्यावसायिक सुनिश्चितता होइन हाम्रो संविधानले, बारको कोड अफ कन्डक्टले भनेको होइन। यो ठिक छ, यो राम्रो हो। यो त पञ्चायतमा बीपी कोइरालाको पक्षमा बहस गर्ने वकिलले मण्डलीहरूले कुटे जस्तै होइन यो। त्यसैले हामीले आम नागरिकले, पत्रकार साथीहरूले पनि अब नेपाली जनतामा देशमा केही हुँदैछ भन्ने आशा पनि बाँडौँ, निराशा मात्रै बाँडेर हुँदैन। कुनै बेला चीनमा पनि मान्छेहरू, महिलाहरू बेचिएका थिए दुईटा अफिम वारमा। भारतको अवस्था के थियो, अमेरिकाको अवस्था के थियो इतिहासमा?
आज हामीले एउटा व्यवस्थाको स्थिति त बसालेका छौँ। संविधान सभाबाट संविधान जारी गर्यौँ, सरकार बनायौँ, समावेशी सुनिश्चितता गर्यौँ, विधिको शासन लागू गर्यौँ। अहिले भन्यो दुई तिहाईको सरकार छ, सरकारले केही काम गर्न खोजिरहेको छ, खोजेको कुरालाई नकारात्मक मात्रै बाँड्ने होइन, भने जति गर्न सकेन होला, हामी पनि सन्तुष्ट छैनौँ। तर सरकारले गर्न खोजेको कुरालाई सरकारलाई औँला कुन कुन बेला ठड्याउने भन्ने कुरा पनि गर्नुपर्छ। अनि हामीले सरकारलाई मात्र प्रश्न चिन्ह सबै कुरा देखाएर पहिलो पटक हामी बेलायतको मोडलको संसदीय व्यवस्थामा छौँ। विभिन्न संविधान संशोधनका बारेमा विभिन्न किसिमका मोडलहरू आएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, त्यो संविधान बन्ने बेला पनि भएको थियो, त्यो कुरा आएको थियो। अन्त लालबाबु पण्डित त संविधान सभाको सदस्य पनि आएको हो, तर हामीले संविधान सहमति बनायौँ। यो संविधानको पूर्ण कार्यान्वयन फेजमा हामी गएकै छैनौँ। प्रहरी सेवा ऐन बनाएका छैनौँ, शिक्षाको बनाएका छैनौँ, कर्मचारीको ऐन बनाएका छैनौँ, जति दिनुपर्ने अधिकार दिएका छैनौँ। अनि यो सरकारले मात्र हिजो प्रचण्डले के हेरेर बस्यो, उहाँले पनि त हिजो दिनुपर्थ्यो नि। गणतन्त्र संहिता भने मेरै मात्र हो भनिराख्नु भएको छ त माओवादी साथीहरू, उहाँले किन नबनाएको? 3 पटक प्रधानमन्त्री प्रचण्ड पनि बनिसक्नुभयो। अनि अरूलाई मात्र दोष दिएर आफू दोषबाट मुक्त कसैले पनि हुन पाइँदैन। अर्को कुरा, नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले बीचमा यो सरकार बन्ने बेला जे सहमति भयो, संविधान संशोधन भनेको संविधान आफैमा स्वयं त्यो संविधानको सुनिश्चितताका निम्ति संविधान संशोधन गर्ने हो। र संविधान यदि प्रतिगमनको बाटोमा गयो भने संविधान विघटन हुन्छ। कांग्रेस एमाले जो सात बुँदेमा लेखियो, एउटा महत्त्वपूर्ण भए संविधान संशोधन गर्ने कुरो, संविधानमा दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, थारू समुदायको अधिकार झन् परिष्कृत बनाएर लिएर जाने, झन् सुनिश्चित गरेर लिएर जाने, त्यसको विकास गरेर लिएर जाने हो। तर त्यसलाई खुम्च्याउने भनेको होइन। त्यो खुम्च्याउँछ भनेर जनमत निर्माण गर्न जे खोजियो त्यो गलत छ। हामी त्यसलाई व्यवस्थित गर्न चाहन्छौँ। त्यसलाई 110, 165वटा निर्वाचन क्षेत्र सुनिश्चित छन्, त्यसमा थप 110वटा निर्वाचन क्षेत्र पुरा नेपाललाई बनाएर प्रत्यक्षमा समानुपातिक ढङ्गले, समावेशी ढङ्गले टिकट दिएर पनि त कुनै न कुनै पार्टीको, कङ्ग्रेसको, एमालेको बहुमत आउने गरी पनि त बनाउन सकिन्छ नि त। त्यसलाई कायम राखेर संविधान संशोधनको कुरा गरेका छैन, ए कङ्ग्रेस एमाले प्रतिगमनको बाटो स्याल हुई यहाँ। संविधान संशोधन गर्ने बेलामा कङ्ग्रेस पहिलो पार्टी, एमाले दोस्रो पार्टी, माओवादी तेस्रो पार्टी, मधेसवादी दलहरू थिए, विजय गस्दार हुनुहुन्थ्यो त्यो पार्टीलाई, सबै दलहरू मिलेर बनाएको होइन। यो संशोधन गर्ने कुरा पनि संविधान भनेको ढुङ्गाको अक्षरमा लेखिएको चिज होइन कि, त्यो संशोधन हुन्छ, परिमार्जित हुन्छ। भोग्दै जाँदा, सिक्दै जाँदा कहाँ कहाँ हाम्रो कमी कमजोरी भयो, कहाँ कहाँ हामी सुधार गर्नुपर्ने रहेछ। कि अमेरिकाको संविधान संशोधन भएको छैन, भारतको संविधान संशोधन भइराखेको छैन, बेलायतको संविधान संशोधन भइराखेको छैन, नेपालको मात्रै गर्न लागेको हो भनेर। त्यसैले एउटा कुरा महत्त्वपूर्ण पार्ट के हो भने संविधान संशोधनको प्रक्रियामा यो परिवर्तनको पक्षमा, अग्रगमनको पक्षमा काम गर्ने राजनीतिक पार्टीहरू र सरकारको स्पिडमा जान चाहने पार्टीहरू, माओवादी लगायत अरू पार्टीहरूलाई पनि सहमति गराएर छलफल गरेर आम नागरिकका बिचमा त्यो छलफल गरेर बहस गरेर संविधान संशोधन भन्ने बित्तिकै प्रधानमन्त्रीले गोजीबाट ल्याएर आजैको आजै संसदमा पास गराउने कुरा भन्ने कुरा होइन। छलफल हुन्छ, बहस हुन्छ, जे कुरा हुन्छ मुलुकको र आम नागरिकको चाहना अनुसार मुलुकको भविष्य सुनिश्चित गर्ने, संविधानको स्वयं सुनिश्चितता गर्ने, अग्रगमनको बाटोमा हिँड्ने, सरकारको स्थायित्व, संसदको स्थायित्व, संविधानको आत्मा नमर्ने गरिकन गर्ने कुरा हो। त्यसैले यसका बारेमा जे जति विषयहरू बाहिर सरकारका बारेमा, सात बुँदेका बारेमा, संविधान संशोधनको बारेमा, सरकारले गर्न खोजेका बारेमा, सरकारका मन्त्रीहरूले गर्न खोजेको बारेमा, सरकारले ल्याएको अध्यादेशका बारेमा जे जति बाहिर हल्ला खुलाउन खोजिँदैछ त्यो कुनै राजनीतिक मुद्दा, एजेन्डा नभएर सडकमा एजेन्डा ल्याएको कुरा हो। हामी प्रतिपक्ष पनि छौँ है भन्ने एउटा कुरा। दोस्रो कुरा, कहीँ कतै सरकारलाई चिमोटेर यो गठबन्धन भत्काउन सकिन्छ कि भन्ने कुरा होला। चिमोटेर सरकार भत्किँदैन। कमिलाले झुक्क्याएर कहिलेकाहीँ हात्तीको सुँडमा टोक्न सक्छ, तर हात्ती नै सधैँभरि कमिलाले मार्छ भन्ने कुरा छैन। त्यसैले यो सरकार स्थायित्वको सुनिश्चितता गर्न, जनतालाई निराशाबाट आशावादी बनाउन र संविधान संशोधन माध्यमबाट भएका उपलब्धिहरूको संरक्षण र थप उपलब्धिका निम्ति आम नागरिकलाई आश्वस्त गर्न सुशासन यो सरकारको महत्त्वपूर्ण एजेन्डा हो।
त्यो एजेन्डाका निम्ति हामी सरकारमा भएका पार्टीहरू र पार्टीभित्र पनि सरकारलाई हामी प्रेसर क्रिएट गर्छौँ, सरकारलाई दबाब दिन्छौँ। हाम्रा पार्टीका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, संवैधानिक निकायमा हामीले नियुक्ति गरेका सबै हाम्रा संरचनाहरू सबैले जिम्मेवारपूर्ण ढङ्गले काम गराउने त्यो हाम्रो दायित्व। पत्रकार साथीहरूले पनि अब नेपाली समाजमा निराशा बाँड्ने भन्दा पनि आशा बाँड्ने, नेपाली नयाँ समाजलाई हामी आज कुन बाटोतिर लिएर गएका छौँ, आज सामाजिक सञ्जालको अवस्था के छ, कस्तो छ? एउटैले 200-300 वटा फेक आइडी बनाएको छ, गाली गरेको छ, छोराछोरी मिलेर परिवारका सदस्यहरू मिल्दै गर्दा एउटा 86 वर्षको आमाको फेसमा जन्मदिनको शुभकामना दिँदा हार्दिक श्रद्धाञ्जली भनेर एउटा भगवान हुन थालेको, एउटा आफ्नो जीवनको अन्तिम समय पुगेको कुन संस्कार र संस्कृतिबाट नयाँ दलहरू आएका छन्, त्यो कुरा हामीले एकदम जिम्मेवार ढङ्गले बुझ्नुपर्छ। एक वर्षको छोरीको जन्मदिनको शुभकामना दिँदा हार्दिक श्रद्धाञ्जली भनेर लेखेको छ।
अब तपाईँले चाहिँ फेरि तपाईँको संशोधनको विषयलाई बढी जोड दिनुभयो होइन, यसमा चाहिँ 7 बुँदेमा चाहिँ हाम्रो सरकार चाहिँ एकदम कटिबद्ध छ भन्नुभयो। तर एक दिन अगाडि मात्र प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै 87 भन्दा अगाडि संशोधन हुने कुनै सम्भावना छैन भनेर उहाँ आफैले भन्नुभएको छ।
होइन, यस्तो छ, यसमा दुई तिनवटा होइन ठिक छ।
कसैले हामीले फैलाएको कुरा होइन यो।
एउटा कुरा यो होइन, एउटा कुरा के छ भने संविधान संशोधन हुने विषय प्रतिनिधि सभाको विषय मात्रै होइन, संविधान संशोधन हुने विषय राष्ट्रिय सभाको विषय पनि हो। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बहुमत छैन। अब अर्को आउने माघको महिना फेरि राष्ट्रिय सभाको 20 जनाको सङ्ख्या नयाँ सांसदहरू जाने अवस्था हुन्छ। कङ्ग्रेस र एमाले मिलेको अवस्थामा के हुन्छ भने यो 82मै 20 जना सांसदहरू त कङ्ग्रेस र एमाले बाहेक अरू पार्टीबाट त आउँदैन। उहाँहरूले सोच्छ प्रतिस्पर्धा गरे पनि अथवा उहाँहरू मिलेर गठबन्धन बनाएर गए पनि 20 जना सांसद आउनुहुन्छ नि। त्यसपछि संविधान संशोधनको बाटो पनि सरकार त मैले भने नि 84सम्म त्यो सरकारको विकल्प कसैले नसोचे पनि आफ्ना पार्टीका कार्यकर्तालाई थामीथुमी गर्न, पार्टीका खाइपाएका सेवा सुविधा पाइरहेका कार्यकर्तालाई हामी सरकार परिवर्तन गर्दैछौँ, सरकार परिवर्तन हुन थाल्यो, देशी विदेश लागिसक्यो, हाम्रो सङ्ख्या यत्रो पुगिसक्यो, कहिलेकाहीँ शेरबहादुर देउवा कहाँ गएर यो केपी ओलीसँग नमिलौँ भनेर भन्ने, केपी ओलीसँग गएर हामी कम्युनिस्ट कम्युनिस्ट मिल्नुपर्छ भन्ने र आफ्ना पार्टीका कार्यकर्तालाई आफ्नो पार्टीमा बसिरहन थमथमाउने एउटा पाटो होला।
त्यतिसम्म सरकार टिक्छ?
तर यो सरकार 84को निर्वाचनमा यही गठबन्धनले चुनाव गराउँछ। कसैले पनि दिउँसै सपना सरकारको विकल्प खोज्न सकिन्छ, गठबन्धन भत्किन्छ भनेर अहिले सपना देख्ने काम नगरौँ। त्यो प्रचण्डले पनि नसोचे हुन्छ, सत्ताका निम्ति प्रचण्डले हतार नगरे हुन्छ।
अनि सर यो तपाईँले पञ्चायती व्यवस्था राणा शासनको कुरा गर्नुभयो, पञ्चायती व्यवस्था फाल्ने भन्ने कुरा हो, जनताले फालेको कुरा हो होइन, त्यो पार्टीले कुनै एउटा निश्चित पार्टी भन्दा पनि अहिले एमाले काङ्ग्रेसलाई नेपाली जनताले चाहिँ त्यो पञ्चायत र त्यो राणा शासनसँग दाँजेर तपाईँहरू त्यो स्थानमा जानुभयो र अब तपाईँको विकल्प खोजिरहेछन् भन्ने छ नि, के हो?
होइन, त्यो एउटा कुरा त्यो केही व्यक्तिहरूले, केही समुदायहरूले, राजनीतिक संस्कार नभएकाहरूले भनेका हुन्। एउटा कुरा तपाईँले नेपाली जनताले फाले होइन, कसले भने हो? नेपाली जनताको प्रतिनिधित्व गर्ने पार्टी को हो? नेपाली कङ्ग्रेस, नेकपा एमाले होइन?
नेकपा एमाले सधैँ थिएन, नेकपा एमाले त त्यति बेला कम्युनिस्ट पार्टी भनौँ न,
होइन, कसले प्रतिनिधित्व गरे हो? होइन, जे भए पनि नेपालमा कम्युनिस्ट पार्टी त थियो नि, पछि जे भयो नि कम्युनिस्टको मूलधार त हो नि, ती मान्नु न त्यसलाई। एउटा कुरा महत्त्वपूर्ण पार्टी के हो भने राणा राजा फाल्ने आन्दोलन नेतृत्व कसले गरे हो?
कम्युनिस्ट र काङ्ग्रेसले नै हो त्यो।
अनि जनता त आयो, जनताको सहभागिता जुटाउने शक्ति को हो? संसदीय व्यवस्थामा राजनीतिक पार्टीहरू बेगरको संसदीय व्यवस्था हुन्छ र नेपालमा काङ्ग्रेस एमाले, नेपालका काङ्ग्रेस बाहेक अथवा नेपालका वामपन्थीहरू बाहेक नेपालको परिवर्तन क्रान्तिमा अरू कसले काम गरे हो र? उनीहरूको पार्टी बेगर काम गरे हो र? 62-63 सालको जनआन्दोलनमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा कङ्ग्रेस एमाले बाहेक अरू कसैले गरे हो र?
हजुर, यो यसमा एउटा प्रश्न मेरो आयो कि जनतालाई मारेर जनताको पक्षमा उत्रिएका हुन् नि त, जनताको मन जितेर त होइन नि त।
कुनै पार्टीले गरे हो र? होइन, जनताको मन जित्ने भने त चुनावले जित्ने हो नि, चुनावले परीक्षण गर्ने हो।
त्यो त कस्तो बाध्यता जस्तो जनता मारेर गएको होइन, 18,000 जनताले नि त।
होइन, एउटा कुरा के तपाईँ एउटा कुरा के जनतालाई मापन गर्ने संसदीय व्यवस्थामा ठाउँ कहाँ हो भने निर्वाचन हो। 63को कुरा पनि हो।
उहाँले 62 63।
जनतालाई मारेको कुरा त्यो अलि बढी माओवादीलाई सोध्नुहोस् तपाईँहरू। हाम्रा त काङ्ग्रेस एमाले कार्यकर्ता माओवादीले पनि मार्यो, आन्दोलन बेला राजाको बन्दुकले पनि मारिए, सडकमा शान्तिपूर्ण थियो, राजाका राणाका राजाका बन्दुकहरूले ठोक्यो।
22-23 जना शहीदै भए, कांग्रेस एमालेकै कार्यकर्ता भए
त्यही बन्दुकले गर्दा त अहिले गणतन्त्र आयो नि त, होइन र?
हजुर, तर जनताको पक्षमा चाहिँ बनाउनु पर्यो।
हो है। एउटा कुरा गणतन्त्र, एउटा कुरा तपाईँहरूले के भन्नु, चित्रबहादुर केसीको कुरा होइन, चित्रबहादुर केसीको कुरा संसदमा सुन्नु भएन?
नत्र तपाईँहरू अहिलेसम्म राजाले कुदिरहेको हुन्थ्यो तपाईँहरू, हामी सबैले, होइन?
पक्षमा
चित्रबहादुर केसीले बोलेको कुरा सुन्नु भएन? माओवादीले कम्युनिस्टले बोलेको कुरा भनिदिएको छु मैले। तपाईँहरूको अहिले भाइरल पनि भइरहेको छ टिकटकमा। कङ्ग्रेस सहमत नभएको भए, गिरिजाप्रसाद कोइराला सहमत नभएको भए, सात दल सहमत नभएको भए माओवादीले बन्दुक बोकेर मात्रै नेपालमा गणतन्त्र आउँथ्यो र भनेको कुरा तपाईँहरू हेर्नुहोस् न। त्यसैले कतिपय कुराहरू मिलेर पनि गरियो होला, तर तपाईँहरूले एउटा कुरा के छ भने कङ्ग्रेस एमालेलाई सम्पूर्ण कुराको दोष दिएर कोही अदृश्य शक्तिलाई माथि ल्याउनका निम्ति तेजोबोध गर्नुभयो भने यो व्यवस्थालाई धेरै ठुलो चुनौतीको सामना गर्नुपर्ने हुन्छ।
कसैलाई ल्याउनको लागि होइन, तर जनताको मन जितेर चाहिँ बन्नु पर्यो। जनतालाई मारेर चाहिँ हजुर, त्यो निर्वाचनमा जितेर पछि फेरि जनतालाई शोषण गर्नु त भएन नि।
जनताको मन जित्ने भनेको निर्वाचनमा हो। जनताको मन जित्ने एउटा कुरा, अर्को कुरा बहिनीलाई भन्नु, निर्वाचन कति पटक हुन्छ? 5 वर्षमा एकपटक हुन्छ है। जनताले पनिस गर्ने संसदीय व्यवस्थामा आवधिक निर्वाचनमा हो। 5 वर्षमा एकपटक राम्रो काम गर्यो भने मन फेरिन्छ, मत फेरिन्छ, दलहरू फेरिन्छन् नि। तर तपाईँले परीक्षण गरेर जस्तो अहिले नेपाली जनताले सबभन्दा बढी जनादेश दिएका पार्टी को हुन्? पहिलो पार्टी कङ्ग्रेस, दोस्रो पार्टी एमाले। अनि कङ्ग्रेस र एमाले राम्रो गर्न सकेनन् भने भोलि जनताले त्यसको विकल्प खोज्न सक्छ। त्यो कुरा त जनतालाई जहिले पनि सुरक्षित छ नि। त्यो कुराको सुरक्षाका निम्ति हामी कोही जनतासँग डराएर तर्सेर हामीलाई दिनुपर्छ भन्ने छैन नि। हाम्रा नीति, कार्यक्रम, सिद्धान्त, हाम्रो व्यवहार, राजसत्तामा बस्दाखेरि गरेका कामका आधारमा हामीलाई मत दियो भने अथवा दिएनन् भने त्यो कुरा त सर्वस्वीकार्य हुन्छ नि। एकपटक भोट दिएपछि जीवन त बाँचुन्जेल भोट दिने भन्ने कुरा हुँदैन। 5 वर्ष चुनाव हुन्छ, जनताले दिएको पुरस्कार पनि पनिसमेन्ट पनि हामी मान्न तयार छौँ।
हजुर, त्यति बेला चुनावको बेलामा पनि जनतालाई लट्ठा बनाउनुहुन्छ कि त्यो मासु भात दिएर अनेक कुरा विधि गरेर, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो जनता पनि अवेर हुनुहुन्न यथार्थमा त।
धन्यवाद।
तर
अब तपाईँ कङ्ग्रेसले मासु भात कसैलाई दिएको छैन, तपाईँले कसैको मासु भात खायो भने त्यसको जवाब तपाईँले नै दिनु होला।
मैले खाएको होइन, गाउँले।
फरक विचार, फरक पार्टी भन्दैमा सम्मान, समवेदना, संस्कार, संस्कृति केही पनि हुँदैन। अरूलाई गाली गरेर मात्रै आफ्नो पार्टी ठुलो हुन्छ, आफू राजनीतिमा बाँचिन्छ भन्ने हो, यो सधैँभरि टिक्दैन। जनताले बिस्तारै बुझ्छन्, राणा शासनलाई पनि बुझ्या हुन्, पञ्चायतलाई पनि बुझ्या हुन्। पञ्चायत राणा शासनसँग लडेर जितेर आएका दलहरूलाई यो 2-4 दिनको खहरे खोलाले एक दिन त नदीको नजिकै भएको खेतलाई थ्रेड गर्ला, तर दोस्रो दिन त्यो मानिसले फेरि वाल लगाइहाल्छ, नभए पिल्लर हाल्छ। त्यसैले हामीले यो कुरा महत्त्वपूर्ण पार्ट हो। हामी सबै पत्रकार साथीहरूले पनि सकारात्मक कुरा बाँडौँ र समाजलाई आशावादी बनाउनतिर सबै लागौँ। यसैमा हाम्रो संविधानको, नेपाल र नेपालीको भविष्य छ। सरकारलाई सचेत गराउने, औँला ठड्याउने, दबाब दिने, सरकार गलत बाटोमा गने हामी सबैको दायित्व हो। तर निराशा बाँडेर देश र आम नागरिक हामी कहीँ पनि पुगिँदैन। हाम्रो अर्को विकल्प छैन।